आन्दोलन गर्न, फेरि बन्दुक बोक्न, फेरि जनतालाई त्रास पैदा गर्न आएको नयाँ शक्ति हो कि भन्ने भ्रम हामी सबैलाई परेको जस्तो लागिरहेको छ। तर त्यसो नभएर हामीले नयाँ शक्ति कसरी जन्मियो भन्ने प्रसङ्गमा हाम्रा यहाँ यसै गाउँका चेतनाथ चौलागाईज्यू र मोरङका घनश्याम चौलागाईज्यू हङकङमा बसेर उहाँहरूले अब देशमा शान्ति विकास र निकास हुनुपर्छ, सधैँभरि यो द्वन्द्व र यो भद्रगोल अवस्थामा देशलाई जनतालाई अल्मलाएर राखिरहनुहुन्न। अब हामीले यस्तो एउटा जनचेतना जगाउनुपर्छ। जुन जनचेतना जुन खालको एउटा अभियान छ, त्यो अभियानले हामी सबै नेपालीलाई एक हौँ, हामी सबै नेपालीले समान अवसर पाउनुपर्छ, सबै नेपालीले समान शिक्षा पाउनुपर्छ, सबै नेपालीले समान स्वास्थ्य पाउनुपर्छ, हामी सबैलाई समान रूपको व्यवहार राज्यले गर्नुपर्छ, गराउनुपर्छ भन्ने निमित्त यो एउटा अभियान सुरु भयो। र यो अभियान कसरी भयो भन्दाखेरि हामी देशमा भएका हाम्रो नेपालमा प्राकृतिक सम्पदाहरूले भरिपूर्ण हुँदाहुँदै पनि हाम्रो देशमा चाहिँ अधिकांश गाउँघरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोजगारको खोजी गर्न विदेशमा, खाडी मुलुकमा, मलेसिया लगायतका विभिन्न देशहरूमा घरबार छोडेर जानु पर्यो र उहाँहरूलाई आफ्नो देश छोड्नको पीडालाई अब हामीले त दुःख सह्यौँ सह्यौँ, पीडा भोग्यौँ भोग्यौँ, अब हाम्रा सन्ततिहरू, हाम्रा सन्तानहरूले भविष्यमा आफ्नो देशलाई त्यागेर विदेश जान नपरोस्, त्यसको निमित्त देशमै समान अवसर र रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने मान्यतालाई मूल विषय बनाएर विदेशमा रहेका साथीहरूबाट हामीले एउटा सङ्गठन तयार गऱ्यौँ। त्यो सङ्गठन पनि कहाँबाट भन्दाखेरि हामीले सामाजिक सञ्जाल, अब सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि फेसबुकबाट, हामी फेसबुक चलाउँछौँ नि आजकल नेट इन्टरनेटमा, फेसबुकमा, त्यो फेसबुकमा तपाईँहरूको यसै गाउँको चेतनाथ चौलागाईलाई पनि म चिन्दिनँ, घनश्याम चौलागाईलाई पनि म चिन्दिनँ, तर हामी फेसबुकमा मात्रै चिन्छौँ। र उहाँहरूले हामीले चाहिँ एउटा अभियान चलायौँ। अहिले हाम्रो यो सङ्गठन सामाजिक सञ्जालमै फेसबुकमै भए पनि 75 जिल्ला मध्ये 73 जिल्ला र होल विश्वभरिमा 30वटा देशमा हाम्रो सञ्जाल फैलिसकेको छ। र त्यस्तै सञ्जालमा सहभागी साथीहरूले देशमा भूकम्प गएपछि हामीले पनि केही गर्नुपर्छ भनेर केही सहयोगहरू पठाउनु भएको थियो। हामीले सकेका सहयोग हाम्रो पहुँच पुगेका ठाउँमा भूकम्प पीडितहरूलाई हामीले दुई तिनवटा कार्यक्रम गरिसकेका छौँ। र अबको कार्यक्रम हाम्रो नितान्त स्कुलहरूमा, विद्यालयहरूमा साना भाइ बहिनीहरूको निमित्त भत्किएका स्कुलहरूलाई पुनर्निर्माणमा हामीले सहयोग गर्ने सोच बनाएर हामी अघि बढिरहेका छौँ। यसै क्रममा आज हामी यस भोटेचौरको सेतीका माध्यमिक विद्यालयमा आइपुगेका छौँ र त्यो पनि विशेष गरी चेतनाथ चौलागाईज्यूको विशेष आग्रहमा। र अब यहाँ व्यवस्थापनका साथीहरू त आइपुग्नु भयो जस्तो छैन, होइन? र यसै क्रममा हामीले यहाँ आउँदा आउँदै हामीले केही आर्थिक सहयोग लिएर आएका छौँ। हामीले यस सेतीका माध्यमिक विद्यालयलाई भौतिक संरचना या आन्तरिक कम्प्युटर हो कि भन्नु होइन, यहाँको त आवश्यकता थियो कम्प्युटर, भाइ बहिनीहरूको लागि कम्प्युटरहरू व्यवस्था होस् भन्नको निमित्त हामीले 1 लाख रुपियाँ व्यवस्थापन गरेर यहाँ हामी यहाँहरूलाई दिन गइरहेछौँ। र यहाँ साना साना भाइ बहिनीहरूलाई पनि हामीले हात खाली नगर्ने उद्देश्यले थोरै भए पनि हामीले सकेको केही तपाईँहरूलाई लेख्न पढ्नको निमित्त सामान्य सहयोग गर्न खोजिरहेका छौँ। र अब कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् र भाइ बहिनीहरू पालो गरेर एक एक गरेर आइदिनु होला, हामी वितरणतिर लाग्छौँ।
हजुर, ठिक छ। फेसबुकबाट सुरु गरेको अभियान आज हामी यति तपाईँहरू सामु आउने सफल भयौँ।
ठिक छ, अब कार्यक्रममा ढिलो नगरिकन अगाडि बढाउन चाहन्छौँ।